इलाम जिल्लाको जिल्ला अस्पताल कुन अवस्थामा छ, त्यहाँका चिकित्सक के भन्छन्, त्यहाँका प्रशासन प्रमुख के भन्छन्?
अस्पतालमा बिरामीको चाप अत्याधिक छ, तर समस्या के छ भने यस अस्पतालमा डाक्टरहरूको अभाव छ।
गतिलो हस्पिटल भए पनि यहाँ खालि रेफर मात्रै गर्छ, गर्ने चाहिँ छैन,
उपचार पो छैन त होइन? भनेपछि त अलिकति त बिरामी भयो भने तपाईँहरूलाई गाह्रो छ है।
गाह्रो छ।
महेन्द्र रत्न बहुमुखी क्याम्पस इलामका क्याम्पस प्रमुखसँग गरिएको यो कुराकानी। सुमना श्रेष्ठ शिक्षा मन्त्रीले जुन एउटा कदम अगाडि बढाउनु भएको छ त्यसलाई कसरी हेर्नुहुन्छ सर?
म यसलाई सकारात्मक रूपमा लिन्छु, किनभने शिक्षकले सरकारको चाहिँ तलब खाएपछि राजनैतिक दलको भातृ सङ्गठनका रूपमा नै विकसित गर्नु चाहिँ यो ठिक होइन। राजनीतिलाई शिक्षाबाट मुक्त गर्नुपर्छ र पहिलो प्राथमिकता भनेको पढाउने, पढ्ने, पठन पाठन।
माननीय मन्त्री सुमना श्रेष्ठको अहिलेको एक्सन अथवा तयारीलाई तपाईँले स्वागतै गर्नुभयो।
हजुर ठिकै छ, यो त्यस्तो नाजायज भन्न मिल्दैन, किनभने।
नमस्कार, इलामबाट हेडलाइन नेपालमा यहाँहरूलाई हामी स्वागत गर्न चाहन्छौँ। यति बेला तपाईँहरू हेडलाइन विशेष हेरिरहनु भएको छ। त दर्शकवृन्द, हामी यहाँ इलाम आएका छौँ र इलाम आएको यही बेलामा हामीले एउटा मौकाको फाइदा भनौँ अथवा यहाँको वस्तुस्थितिको बारेमा यहाँहरूलाई हामीले जानकारी गराउने कोसिस गर्नेछौँ। आज विषय रहेको छ कुनै पनि ठाउँको विकास हुनका लागि दुई तिनवटा क्षेत्र हेर्नुपर्छ, जस्तो एउटा शैक्षिक क्षेत्र, एउटा स्वास्थ्य क्षेत्र र त्यस्तै गरिकन यो विकासको क्षेत्र, त्यस पछाडि सिर्जना हुने रोजगारीको अवस्था। त दर्शकवृन्द, आजको भिडियोमा हामीले यहाँको शैक्षिक अवस्था के छ इलाम जिल्लाको र त्यस्तै गरी यहाँको इलाम जिल्ला अस्पतालको अवस्था के छ भन्ने विषयमा यहाँहरूलाई हामी आज जानकारी गराउनेछौँ। यहाँको मौसमको अलिकति प्रसङ्ग जोड्न मन लाग्यो। यहाँले पछाडि हेरिरहनु भएको होला, डाँडा छ, घरहरू छन्, चिया बगान छ। यहाँको मौसम तराईको दाँजोमा कुल नै छ। गर्मीको मौसम भए पनि गर्मी त छ तर त्यस्तो धेरै गर्मी केही पनि छैन, जस एकदम चिल्ड छ। यहाँको प्राकृतिक मनमोहक दृश्य हेर्दाखेरि बडा गजबको छ। अब अलिकति हामी प्रसङ्ग जोडौँ स्वास्थ्यको। हामीले यहाँको इलामको जुन जिल्ला अस्पताल छ त्यो अस्पतालमा हामीले त्यहाँका चिकित्सकसँग पनि कुराकानी गरेका छौँ, त्यहाँको प्रशासन हेर्नेसँग पनि कुराकानी गरेका छौँ, त्यहाँको अवस्था पनि यहाँहरूलाई हामी जानकारी गराउनेछौँ। र त्यति मात्र होइन, हामीले इलाम जिल्लाकै सबैभन्दा ठुलो कलेज भनेको महेन्द्र रत्न बहुमुखी क्याम्पस हो। त्यहाँका क्याम्पस प्रमुखसँग पनि हामीले कुराकानी गरेका छौँ, किनभने विगतमा ताप्लेजुङदेखि पाँचथरदेखि टाढा टाढाबाट विद्यार्थीहरू आएर पढ्ने त्यो कलेज हो। तर आज के अवस्था छ, शैक्षिक अवस्थाको गुणस्तरीयतामा कतिको वृद्धि भएको छ, कहाँ कहाँका विद्यार्थीहरू आउँछन्, कति जति पढ्छन्। र अर्को बिर्सनै नसक्ने अथवा छुटाउनै नहुने प्रसङ्ग के छ भने अहिलेका माननीय शिक्षा मन्त्री सुमना श्रेष्ठले एउटा एक्सन सुरु गर्नुभएको छ, एउटा कदम सुरु गर्नुभएको छ। त्यो के छ भने अहिले नेपालमा सबैभन्दा ठुलो प्रब्लम भनेको शैक्षिक क्षेत्रमा राजनीतिक हस्तक्षेप र शिक्षा मन्त्री सुमना श्रेष्ठले अब कुनै पनि शिक्षक यदि राजनीतिक रूपमा दलीय रूपमा आबद्ध छन् भने निर्वाचन आयोगका प्रमुख आयुक्तसँग लगत मागेर उनीहरूलाई कारवाही गर्ने भनेर एक्सन सुरु गर्नुभएको छ। माननीय शिक्षा मन्त्री सुमना श्रेष्ठको यो एक्सनलाई यहाँका प्रमुखले कसरी लिनुहुन्छ, अर्थात् महेन्द्र रत्न बहुमुखी क्याम्पसका जो प्रमुख हुनुहुन्छ उहाँले कसरी लिन्छ, अर्थात् इलामले कसरी लिन्छ? माननीय शिक्षा मन्त्री सुमना श्रेष्ठको शैक्षिक क्षेत्रमा जुन राजनीति छ त्यसलाई मुक्त गर्छु र राजनीतिमा लाग्ने शिक्षकहरूलाई कारवाही गर्ने भनेर जुन लगत निकालेर एक्सनमा जानुभएको छ, कारवाहीको प्रक्रिया अगाडि बढाउनु भएको छ, त्यो विषय प्रसङ्गमा पनि हामी क्याम्पस प्रमुखसँग कुराकानी गर्नेछौँ र अहिलेको इलाम जिल्लाको जुन जिल्ला अस्पताल छ त्यहाँको अवस्थाको बारेमा पनि यहाँहरूलाई हामी जानकारी गराउनेछौँ। त दर्शकवृन्द, यहाँहरू समक्ष हामी सर्वप्रथम प्रस्तुत गर्दैछौँ इलाम जिल्लाको जिल्ला अस्पताल कुन अवस्थामा छ, त्यहाँका चिकित्सक के भन्छन्, त्यहाँका प्रशासन प्रमुख के भन्छन्। जति चिकित्सकको दरबन्दी छ त्यसको आधाको आधा पनि यहाँनिर चिकित्सकहरू भेटिएको छैन। स्थानीयले भनिरहेका छन् यो त खालि रेफर गर्ने अस्पताल मात्रै हो, अलिकता केही भएर उपचार गर्न गयो भने सोझै बिर्तामोड या तालपरे भारतको सिलगढीतर्फ चाहिँ रेफर गर्छन् भन्ने यो खालको गुनासो पनि आएको छ। त्यसैले यहाँहरू समक्ष अब हामी प्रस्तुत गर्दैछौँ एउटा रिपोर्ट। यो रिपोर्टबाट तपाईँहरूले धेरै कुरा जानकारी प्राप्त गर्न सक्नुहुन्छ। यो रिपोर्ट हेरौँ।
इलाम जिल्ला अस्पताल, जसलाई इलामका अस्पताल मध्येको एक राम्रो अस्पतालको रूपमा लिइन्छ। सरकारी अस्पताल भए पनि यस अस्पतालमा सकेसम्म सबै किसिमका सेवा दिने प्रयास गरिन्छ। अस्पतालमा बिरामीको चाप अत्याधिक छ, तर समस्या के छ भने यस अस्पतालमा डाक्टरहरूको अभाव छ। बिरामीको चाप अनुसार यस अस्पतालमा डाक्टरको अभाव खड्किरहेको छ। यसो त अस्पताल आएका बिरामीलाई भएका डाक्टरहरूले जाँच नगर्ने पनि होइनन्, तर बिरामीको चाप अनुसार डाक्टर नै नभएपछि सेवाग्राहीले सास्ती खेप्नु परेको हो। इलामका अस्पताल प्रमुख समेत रहेका स्त्रीरोग विशेषज्ञ डाक्टर प्रभु शाह, जसले बढी समय प्रसुति र स्त्रीरोगको उपचारमा बिताउँछन्। त्यसबाहेक उनी बेला बेला आयोजना गरिने स्वास्थ्य सम्बन्धी बैठक, भेला, गोष्ठी लगायतमा पनि पुग्नुपर्छ। आकस्मिक खाले बिरामी आए उनले नै त्यहाँ खट्नुपर्छ। यस्तो अवस्थामा आएका अलि सामान्य बिरामीलाई भने उपचार बिना नै फर्काउन बाध्य हुनु परेको अस्पतालले जनाएको छ। डाक्टर प्रभु शाह बाहेक हाल अर्का एकजना जीवी डाक्टर पनि अस्पतालमा हुनुहुन्छ, तर यतिले मात्र अस्पतालमा आएका सबै बिरामीलाई उपचार गर्न नभ्याउने अवस्था छ। अन्य रोगका बिरामीहरूले विशेषज्ञ नभएकाले डाक्टरले सामान्य जाँच गरेर अन्यत्रका अस्पताल जान सुझाव दिने गरेका छन्। जिल्ला अस्पताललाई 25बाट 50 शय्यामा स्तर वृद्धि गरी भौतिक पूर्वाधार पुर्याइए पनि जनशक्ति अभावकै कारण सेवाग्राही मारमा परेका छन्। सदरमुकाममै स्वास्थ्य संस्थामा विशेषज्ञ डाक्टर नहुँदा सेवाग्राहीले बाहिरी जिल्ला समेत धाउनु परिरहेको अवस्था छ। जिल्ला अस्पतालमा समेत उपचार नपाएपछि यहाँका बिरामी झापा, धरान, विराटनगर, काठमाडौँ र भारतको सिलगढी समेत पुगेर उपचार गराउन बाध्य छन्। अस्पताल स्रोतका अनुसार आसपासमा पर्याप्त मात्रामा निजी अस्पताल पनि छन्, तर डाक्टरहरू आफ्नो कमाइलाई बलियो बनाउन निजी र सरकारी दुवै क्षेत्रमा काम गर्न रुचाउने गरेको पाइएको छ। उनीहरू सरकारी र निजी दुवै अस्पतालमा काम गरेर राम्रो कमाई गर्ने गरेका छन्। डाक्टरहरूले राम्रो कमाई र राम्रो ठाउँको खोजी गर्नाले स्थानीय बिरामीहरू झनै मारमा पर्ने गरेका छन्। यो विषयमा स्थानीय जनताहरूको भनाइ के छ त? यसो भन्छन् सेवाग्राहीहरू।
स्त्री रोग विशेषज्ञ अरे एकजना प्रभु शाह हुनुहुन्छ है, तर प्रायःजसो यहाँ जोसुकै बिरामी आए पनि खालि रेफर गर्ने काम मात्रै हुन्छ। यहाँ वास्तवमा दरबन्दी अनुसार डक्टर पनि छैन भन्छन् है, अनि भए पनि खालि रेफर गरिदिन्छ, केही हुँदैन उपचार यहाँ।
ए, रेफर चाहिँ ठ्याक्कै।
रेफर लेखिदिने मात्रै हो यहाँको।
अनि किन त्यस्तो भयो? त्यहाँ त दरबन्दी त छ विशेषज्ञ चिकित्सकको।
खै दरबन्दी छ, अब दरबन्दी छ, डाक्टर छैन भन्छ है, तर एकजना स्त्री रोग विशेषज्ञ भन्ने चाहिँ कमजोरी त अब सरकारको भन्नु पर्यो कि हस्पिटलको भन्नु पर्यो?
कमजोरी चाहिँ कसको पर्यो? कहाँनिर कमजोरी भयो?
हस्पिटलको यहाँको सम्बन्धित डाक्टर जो विशेषज्ञ हो, स्त्री रोग विशेषज्ञ है, त्यो स्त्री रोग विशेषज्ञले पनि प्रायःजसो अब रेफर गरेकै बुझिन्छ है, देखिन्छ। अनि अरू रोगको त कुरै छैन। साधारण एउटा
यहाँ कहाँदेखिका बिरामीहरू आउँछन् यो इलाम अस्पतालमा?
इलाम हस्पिटलमा प्रायःजसो यी इलाम होइन आउँछन् 12वटा वडा, अनि जिल्लाभरिकै आउँछन्, आउनु त जिल्लाभरिकै आउँछन्।
यो नगरपालिकाभरिकै आउँछन्? 12वटा वडाका 12वटा वडा होइन यहाँ जिल्लाका सबैतिरका आउँछन्,
प्रायःजसो तल्लो क्षेत्र तल्लो भेगको चाहिँ आउँदैनन्, चुलाचुली दानाबारीतिरको उनीहरू चाहिँ बिर्तामोडमै आउँदैनन्, उनीहरू प्रायःजसो बिर्तामोडतिर जान्छन् है, उनीहरूलाई उतै सरोक पर्छ।
देउमाई नगरपालिकातिरका पनि यतै आउने।
तर यहाँदेखि उँभोको पहाडी भेगका चाहिँ प्रायः सबै आउँछन् हो यहाँ, तर खालि रेफर गरिदिन्छ, यहाँ उपचार हुँदैन,
भनेको अलिकति बिरामी पर्यो भने यहाँबाट खासै आशा गर्ने स्थिति छैन।
आशा गर्ने स्थिति छैन
सरकारलाई के भन्छ ठ्याक्कै भन्नुहोस् त। सरकारलाई तपाईँ एउटा इलामेलीले आज यो अस्पतालको यो अवस्था छ, अहिलेको स्वास्थ्य मन्त्री, प्रधानमन्त्री, सरकारलाई के भन्नुहुन्छ?
सर। हजुर, सरकार ठिक छैन भन्छु म चाहिँ, किनभनेदेखि दरबन्दी अनुसार डाक्टर पठाउनु पर्ने एक, यसरी रेफरै मात्रै गर्ने हो भनेदेखि किन हस्पिटल राख्नु पर्यो? फोकटिया हो कि होइन भन्नु त?
हेर्दा चाहिँ फेरि हस्पिटलै छ फेरि।
हस्पिटल छ, गतिलो हस्पिटल छ है, गतिलो हस्पिटल भए पनि यहाँ खालि रेफर मात्रै गर्छ है
अनि यहाँ पटक पटक विभिन्न नेताले जिते, कोही के भए कोही के भए, ठुल्ठुला मान्छे पनि भए, अब स्वास्थ्यमा हुन त स्वर्गीय हुनुभयो, सभामुखसम्म हुनुभयो, अनि यो अस्पताल किन व्यवस्थित नभएको?
सभामा पनि। अब त्यो त नेताकै कमजोरी भन्नुपर्छ, त्यसैले त्यो नेताको कमजोरी भएर त होला नयाँ पार्टी रोज्न थालेका जनताले।
त्यो स्थिति आइसक्यो।
त्यो स्थिति आइसक्यो।
अनि हल्ला खल्ला चुनावमा यो उपनिर्वाचनमा त फेरि ठुल्ठुला नेता एकदम काठमाडौँबाट आएका आइछन्, अब एकदम छ नि त यहाँ त तामझाम
जिम्मेदार आएका आइछन्, तिनीहरू आएर पनि त्यो पार लाग्दैन, केही हुनेवाला छैन। यहाँको प्रायः जसो भनौँ न मेची अञ्चलकै पहिलो प्रधानमन्त्री पनि अब झलनाथ खनाल भए है, ऊ भए होइन, अब सुभाष नेम्बाङ भए, अब खै यिनीहरूले केही गर्न सकेनन्, केही गरे जस्तो लाग्दैन मलाई चाहिँ है।
हो, झलनाथ खनाल हो, गुनासो छ है, व्यापक गुनासो छ।
गुनासो छ, एकदमै गुनासो छ, व्यापक गुनासो छ, मलाई मात्रै होइन
अब यो यसपटक पनि निर्वाचनमा धेरै किसिमको प्रतिबद्धता जाहेर गरेका छन् नि, भोलि कसैले त जित्छ, जितेर गएपछि अब यो प्रतिबद्धता पुरा गर्छन् गर्दैनन् भनेर खबरदारी तपाईँहरू इलामेले कति गर्नुहुन्छ अब कि यस्तै छोडिदिने हो?
जाहेर गरेका छन्। अब होइन, गर्न त गर्नुपर्छ, तर यिनीहरूले गर्दै गर्दैन। अब ठुलो पार्टीले त गर्दै गरेन है, अब नयाँ उदाएको पार्टीले चाहिँ तै गर्छ कि भन्ने जनतालाई चाहिँ अलिकति बरु नि ऊ चलेछ।
नेताहरूले नगरेपछि त हामीले राम्रै हो, गर्ने चाहिँ छैन,
उपचार पो छैन त होइन? भनेपछि त अलिकति त बिरामी भयो भने तपाईँहरूलाई गाह्रो छ है, इलामेलीलाई गाह्रो छ बिरामी पर्दा।
गाह्रो छ, गाह्रो। हजुर हजुर, हामी यहाँबाट उहीँ जानै पर्छ।
यो अस्पतालको यो स्थितिमा काम छैन अहिलेको अवस्थामा
छैन।
छैन छैन, काम छैन।
छैन है।
एमबीबीएसको विद्यार्थीले आफ्नो अध्ययनपछि 2 वर्षसम्म अस्पतालमा प्रयोगात्मक अभ्यास गर्नुपर्छ। दुर्गम गाउँका अस्पतालमा यस्तो अभ्यास गर्दा सदरमुकामको तुलनामा अङ्क बढी हुने भएकाले डाक्टरहरू गाउँतिर केन्द्रित हुने गरेका छन्। तर प्रासकीमा विशेषज्ञ डाक्टरको दरबन्दी भने नभएको कार्यालयले जनाएको छ। सरकारद्वारा खटाइए पनि अस्पतालमा नजाने विशेषज्ञहरूको समस्या बुझेर अस्पताल पुर्याउनु पर्छ भने आवश्यक प्रविधिहरूको व्यवस्था पनि चाँडो गर्न जरुरी छ।
दर्शकवृन्द, यति बेला हामी महेन्द्र रत्न बहुमुखी क्याम्पस इलाममा छौँ। यहाँनिर मास्टर्स डिग्रीसम्मको अध्यापन हुन्छ र यहाँको शैक्षिक अवस्था के छ भनेर हामीले यहाँका क्याम्पस प्रमुखसँग हामीले कुराकानी गरेका छौँ। उहाँसँगको कुराकानी पनि यहाँलाई हामी अवश्य पनि प्रस्तुत गर्नेछौँ। यति बेला हामी इलाम जिल्लाको महेन्द्र रत्न बहुमुखी क्याम्पस इलाममा आइपुगेका छौँ र यहाँका यस क्याम्पसका क्याम्पस प्रमुखसँग यहाँको अवस्था, समग्र इलाम जिल्लाको शैक्षिक स्तर के छ, शैक्षिक क्षेत्रको अवस्था के छ भनेर हामी कुराकानी गर्नेछौँ। अब यहाँहरू समक्ष हामी प्रस्तुत गर्दैछौँ महेन्द्र रत्न बहुमुखी क्याम्पस इलामका क्याम्पस प्रमुखसँग गरिएको यो कुराकानी।
म गङ्गाराम पौडेल, सहप्राध्यापक, महेन्द्र रत्न बहुमुखी क्याम्पस इलाम।
हजुर हजुर,
अहिले चाहिँ म महेन्द्र रत्न बहुमुखी क्याम्पस इलामको क्याम्पस प्रमुख।
भनेको अध्यापन पनि गर्नुहुन्छ
म अध्यापन पनि गर्छु क्याम्पस प्रमुखको रूपमा। अहिले हालसाल चाहिँ म अहिले क्याम्पस प्रमुखकै रूपमा कार्यरत छु।
हजुरले? महेन्द्र के भन्नुभयो?
महेन्द्र रत्न बहुमुखी क्याम्पस,
महेन्द्र रत्न बहुमुखी क्याम्पस कतिसम्म अध्ययन हुन्छ महेन्द्र रत्न बहुमुखी क्याम्पसमा?
महेन्द्र रत्न बहुमुखी क्याम्पस इलाममा ब्याचलर्स र डिग्रीका प्रोग्रामहरू छन्। ब्याचलर्समा हाम्रो चाहिँ आर्ट्स, एजुकेसन र कमर्समा हुन्छ। कमर्समा बिबिए सञ्चालन छ, कमर्समा मास्टर डिग्रीको पनि पढाइ हुन्छ। आर्ट्समा आरडी र सोसियोलोजीमा मास्टर डिग्री छ भने एजुकेसनमा इपिएम र इङ्ग्लिसमा इङ्ग्लिस एजुकेसनमा मास्टर डिग्रीका प्रोग्रामहरू हामी कहाँ सञ्चालनमा रहेका छन्।
अब सरलाई यसो विगत सम्झँदाखेरि हजुरले जुन खालको डिग्री प्राप्त गर्नुभयो, हजुरले पनि डिग्री प्राप्त गरेर नै आज यो ठाउँमा आइपुग्नु भएको छ।
हजुर,
त्यस बेला यहीँबाट त डिग्री प्राप्त गर्नु भएन नै होला कि के हो?
होइन, हामीले पढ्दा चाहिँ पिसिएल मात्रै यहाँ सर्टिफिकेट लेभल मात्रै हामीले यहाँ पढ्यौँ। त्यसपछि यो चाहिँ 48 सालको कुरा।
कति सालको कुरो यो? 48। हजुर हजुर,
हजुर। अनि त्यसपछि हामी मास्टर डिप्लोमा र मास्टर डिग्रीको लागि काठमाडौँ गयौँ र सेन्ट्रल क्याम्पस किर्तिपुरबाटै मैले चाहिँ ब्याचलर्स र डिग्री चाहिँ त्यहीँबाट हासिल गरेको हुँ, किर्तिपुरबाट।
किर्तिपुरबाट। भनेपछि अहिले शैक्षिक क्षेत्रमा त अहिले हजुरले भनेअनुसार त ड्रास्टिक ठुलै चेन्ज पो आयो त होइन?
एकदम ड्रास्टिक चेन्ज। अब ब्याचलर्स लेभलका पठन पाठनहरू गाउँ गाउँमा हुन्छन्, मास्टर डिग्रीका प्रोग्रामहरू चाहिँ जिल्ला जिल्लामा चाहिँ भएका छन्। हामी कहाँ चाहिँ अहिले मास्टर डिग्रीमा मात्रै 250-300 विद्यार्थी चाहिँ अध्ययनरत छन्। त्यसैले ब्याचलर्स लेभलमा 2500 विद्यार्थी महेन्द्र रत्न बहुमुखी क्याम्पसमै अध्ययनरत छन्। त्यसैले धेरै अहिले चाहिँ शैक्षिक क्षेत्रमा चाहिँ चेतनाको स्तर चाहिँ धेरै नै वृद्धि भएको छ पहिलेको तुलनामा। अझै पनि हुन बाँकी छ। प्राविधिक रूपमा, शैक्षिक रूपमा अगाडि बढाउनका लागि पनि हामी प्रयत्नशील छौँ। एलएलबी ल्याउने प्रोग्राम ल्याउने प्रयत्नमा हामी छौँ, साइन्स ल्याउने प्रयत्न हामी गरिराखेका छौँ। शैक्षिक क्षेत्रमा इलाम जिल्ला निकै अग्रणी स्थानमा नै रहेको छ।
यहाँको घर चाहिँ कहाँ पर्यो इलाम जिल्ला?
मेरो इलाम जिल्लाको घर चाहिँ फाकफोकथुम गाउँपालिका वार्ड नम्बर 6 सिकारी भन्ज्याङ भन्छन्, त्यहाँ मेरो चाहिँ घर हो।
अब सर, जस्तो हामीलाई यसो स्मरण गर्ने हो भने विगतमा ताप्लेजुङदेखि पाँचथरदेखिका विद्यार्थीहरू पनि यो महेन्द्र रत्न बहुमुखी क्याम्पस जुन अहिले भन्नुभयो त्यहाँ पढ्न आएको कता कता हामीलाई स्मरण छ कि थुप्रै विद्यार्थीहरू आउँथे।
हजुर हजुर।
अहिले चाहिँ कहाँ कहाँका विद्यार्थीहरूले चाहिँ यहाँ पढ्न आउँछन् र यहाँहरूले अध्यापन गर्नुहुन्छ?
अहिले पाँचथर, ताप्लेजुङ, तेह्रथुमका मास्टर डिग्रीमा चाहिँ आउँछन्। डिप्लोमा ब्याचलर्स लेभलमा पनि सबै प्रोग्राम जस्तो mathematics education, health education, English एजुकेसनमा पनि पढ्नका लागि पाँचथर ताप्लेजुङबाट आउँछन्। तर पहिलेको जस्तो फ्लो चाहिँ छैन, कम मात्रामा आउँछन्। पाँचथर जिल्लाको यो दक्षिणी भेग खास गरेर फाक्तेप, चिलिङदिन, सारताप जस्ता ठाउँहरूबाट पुरै रूपमा विद्यार्थीहरू पढ्न आउँछन् र इलाम जिल्लाका सबै भूभागबाट पनि आउँछन्। त्यस्तै गरेर ताप्लेजुङबाट पनि यहाँ थोर बहुत विद्यार्थीहरू पढ्न आएका चाहिँ छन्, तेह्रथुमबाट पनि यहाँ आउँछन्।
भनेको मास्टर्स डिग्री गर्नलाई चाहिँ यहाँ आउनु परि नै हाल्यो, ब्याचलरसम्मको एजुकेसनको लागि चाहिँ आवश्यक छैन।
हजुर, ब्याचलरसम्मको होइन, आज सबै विषयहरू जस्तो म्याथमेटिक्स एजुकेसन पढ्नलाई यहाँ मात्र छ, अरूतिर म्याथमेटिक्स एजुकेसन छैन, यहाँ आउनै पर्यो।
एजुकेसन र म्याथमेटिक्सको लागि चाहिँ आउनै पर्यो।
त्यस्तै एजुकेसनमा पनि सबै एजुकेसन इङ्ग्लिसमा पनि सबैतिर छैन, अरू विषयमा अब नेपाली, त्यस्तै गरेर political science, history, geography, population जस्ता विषयमा चाहिँ हाम्रामा कम आउँछन्। पाँचथर ताप्लेजुङका विद्यार्थी इलाम जिल्लाकै बढी छन्, तर अरू विषयमा त छन् हाम्रामा पाँचथर ताप्लेजुङका विद्यार्थीहरू।
अब अन्त्यमा हजुरले अब हजुर त अब प्रमुखै हुनुहुन्छ होइन, यो महेन्द्र रत्न बहुमुखी क्याम्पसलाई अथवा समग्र इलाम जिल्ला अब यो एजुकेसन सेक्टरमा त हजुर निकै जानकार नै भन्नुभयो, एक किसिमको एक्सपर्टिज नै त्यसमा भयो होइन।
हजुर हजुर
यो समग्र इलाम जिल्लाको शैक्षिक स्तरलाई गुणस्तर बनाउन, सबैको पहुँचमा बनाउन, किनकि इलाम जिल्ला त नेपालको 77वटा जिल्लामा 7औं नम्बरमा छ साक्षरमा पनि होइन, एकदमै एजुकेटेड जिल्लाभित्रै पर्छ, टप 10मै पर्छ।
हजुर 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 हजुर।
अझ यसलाई यो इलामलाई चाहिँ अझ साक्षर बनाउन अथवा शिक्षामा सबैको पहुँच पुर्याउनको लागि के गर्दा चाहिँ राम्रो होला, के सजेस्ट गर्नुहुन्छ?
यसका लागि चाहिँ शिक्षाको गुणस्तर अभिवृद्धि गर्नका लागि र सबैलाई चेतना बढाउनका लागि चाहिँ सबैभन्दा पहिले जुन हाम्रा संस्थागत विद्यालयहरू सहरी क्षेत्रमा मात्रै छन्, सामुदायिक विद्यालयहरू चाहिँ गाउँ गाउँमा छन्। समुदायमा आधारित अथवा सामुदायिक सरकारी स्कुलहरूको चाहिँ गुणस्तर अभिवृद्धि गर्नका लागि उनीहरूलाई चाहिँ सर्वप्रथम चाहिँ गुणस्तर बनाउनका लागि, गुणस्तरीय बनाउनका लागि सरकारले चाहिँ पहल गर्नुपर्छ। ग्रामीण क्षेत्रको दुर्गम स्थानमा पढ्ने बालबालिकाले अहिले पनि गुणस्तरयुक्त शिक्षा पाउन सकेका छैनन्। उनीहरूलाई चाहिँ गुणस्तरीय शिक्षा दिलाउनका लागि सरकारले तालिम प्राप्त शिक्षकको व्यवस्था, त्यस्तै गरेर अन्य विभिन्न किसिमका शैक्षिक कार्यक्रमहरू चाहिँ ल्याएर चाहिँ विद्यार्थीहरूलाई सरकारी स्कुलमा नै पढ्ने वातावरण चाहिँ दिलायो र सरकार आफ्नो गाउँठाउँमै चाहिँ पढेर आयो भने उनीहरूले चाहिँ शिक्षाको ज्योति, शिक्षाको चाहिँ विकास अथवा त्यसलाई अगाडि बढाउने कुरामा उनीहरू चाहिँ चेतनशील भएर आयो भने चाहिँ शिक्षाको गुणस्तर आफसे आफ बढेर जान्छ। सहरी क्षेत्रमा गुणस्तर वृद्धिका लागि चाहिँ बोर्डिङ स्कुलहरू अथवा संस्थागत विद्यालयहरू खोलिए पनि ग्रामीण क्षेत्रमा चाहिँ संस्थागत विद्यालय नभए पनि सरकारी विद्यालयहरूको स्तर चाहिँ कमजोर देखिन्छ। त्यसलाई नै अभिवृद्धि गर्नु अथवा गुणस्तर सुधार गर्नु नै अहिलेको पहिलो चुनौती पनि हो र पहिलो प्राथमिकता पनि हो।
पनि हो। अब मैले अन्तिम भने, मैले अब यो चाहिँ अन्तिम नै हो। अब काठमाडौँको आवाज धेरै आउँछन् सर होइन, धेरै आउँछन् नि त, मफसलको आवाजहरू साह्रै कम पनि आइरहेको हुन्छ।
हजुर हजुर
अब एउटा यो राम्रो सुन्दर अवसर अब हजुरसँगै मेरो भेट भयो होइन, लक्किली।
हजुर हजुर।
जस्तो शिक्षामा एउटा योजनागत रूपमा अगाडि बढ्ने कुराहरू त छँदै नै छन्। अहिले हजुरले अब अलिकति गाउँतिरका कुराहरू पनि प्रसङ्ग जोड्नुभयो। जस्तो अलिकति शैक्षिक क्षेत्रमा चाहिँ हाम्रो जस्तो मुलुकमा क्या अन्य अविकसित मुलुकहरू अलिकति आर्थिक अवस्था कमजोर भएका, डेभलप गर्न नसकेका मुलुकमा त्यो समस्या अन्य मुलुकमा देखिन्छ। हाम्रो जस्तो मुलुकमा चाहिँ अलिकति राजनीतिक प्रभाव चाहिँ यो शैक्षिक क्षेत्रमा पर्ने र त्यसले पनि कहीँ कतै विद्यार्थीको चाहिँ जुन एउटा गुणस्तरीय शिक्षा प्राप्त गरेर चाहिँ एउटा विशुद्ध स्टुडेन्टको रूपमा अगाडि बढ्नलाई चाहिँ त्यसले पनि कहीँ कतै अब्सट्याकल्सहरू गरे एज अ बेरियरको रूपमा चाहिँ नै अगाडि काम गरेको, त्यसमा चाहिँ टिचर्सहरू नै पनि लाग्दिने होइन राजनीतिमा, विद्यार्थीहरू पनि त्यसैको उसमा लाग्ने, यो खालका गुनासाहरू पनि आएका छन्। र अहिलेको वर्तमान शिक्षा मन्त्री सुमना श्रेष्ठले चाहिँ अब एउटा मन्त्री स्तरीय निर्णयबाट चाहिँ अब निर्वाचन आयोगमा पनि एउटा लगत मागिरहनु भएको छ होइन प्रमुख आयुक्तसँग। शैक्षिक क्षेत्रमा राजनीतिमा लाग्ने टिचर्सहरूको चाहिँ लगत लिएर अब कारवाही हुन्छ भनेर अहिले सुमना श्रेष्ठ शिक्षा मन्त्रीले जुन एउटा कदम अगाडि बढाउनु भएको छ त्यसलाई कसरी हेर्नुहुन्छ सर?
म यसलाई सकारात्मक रूपमा लिन्छु, किनभने शिक्षकले सरकारको चाहिँ तलब खाएपछि राजनीतिक पार्टीको झोला बोकेर हिँड्नु अथवा राजनीतिक पार्टीको सदस्यता लिनु हुन्छ भन्ने मान्यता राख्दिनँ, सदस्यता लिनु हुँदैन। ट्रेड युनियनसँग सम्बद्ध भएर उसको पेसागत हकका लागि चाहिँ अगाडि बढ्न टिचर सक्छन्, तर राजनैतिक दलको भातृ सङ्गठनका रूपमा नै विकसित गर्नु चाहिँ यो ठिक होइन। र यसले पनि गाउँ गाउँमा शिक्षकहरू चाहिँ पढाउने भन्दा राजनीतितर्फ अगाडि बढ्ने अनि चाहिँ बढी प्राथमिकता राजनीतिलाई दिने, राजनीतिको चाहिँ मेरुदण्ड नै शिक्षकलाई बनाउने राजनैतिक दलले भएको हुँदा यो चाहिँ बेठिक हो। राजनीतिलाई शिक्षाबाट मुक्त गर्नुपर्छ र शिक्षालाई एउटा चाहिँ सुन्दर भविष्य निर्माण गर्ने कार्यथलोको रूपमा विकास गर्नका लागि, सृजनशील स्थानको रूपमा विकास गर्नका लागि राजनीतिबाट मुक्त हुनुपर्छ। राजनैतिक चेतना हुनुहुँदैन भन्ने मेरो धारणा होइन, राजनैतिक चेतना पनि हुनुपर्छ, तर राजनीतिलाई पेसाका रूपमा शिक्षकले अँगाल्नु हुँदैन र उनीहरूले चाहिँ पहिलो प्राथमिकता भनेको पढाउने, पढ्ने, पठन पाठन र गुणस्तर चाहिँ विकास गर्नेतर्फ नै चाहिँ उनीहरू लाग्नुपर्छ, पेसागत विकासतर्फ नै उनीहरू चाहिँ लाग्नुपर्छ भन्ने मलाई लाग्छ।
भनेको माननीय मन्त्री सुमना श्रेष्ठको अहिलेको एक्सन अथवा तयारीलाई तपाईँले स्वागतै गर्नु?
हजुर, ठिकै छ। यो त्यस्तो नाजायज भन्न मिल्दैन, किनभने राजनैतिक सरकारको पैसा खाएर राजनीति गर्छु भन्न मिल्दैन। शिक्षकहरूले पेसागत राजनीति चाहिँ गर्न पाउँछन्, पेसागत सङ्गठनमा लाग्न पाउँछन्, तर दलको भातृ सङ्गठनको रूपमा चाहिँ लाग्न त्यति सुहाउँदो कुरा होइन। त्यसलाई चाहिँ म बेठिकै भन्छु।
हुन्छ हजुर, समय दिनमा धन्यवाद।
हवस्, धन्यवाद।